भित्र बत्ती बालेको यहाँनिर मोरो भने मलाई पसल सबै सबैलाई ढोकिदिएँ है। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि कुन ठाउँमा हुनुहुन्छ? म भने फेरि पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथमा उपस्थित भइसकेँ है। दर्शकबिनहरू, आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। यतिखेर चाहिँ तपाईँहरूको माया र सपोर्टको जरुरी छ साथीहरू है, सपोर्ट गरिदिनुहोस् भन्ने मलाई पूर्ण पूर्ण विश्वास छ। अहिले चाहिँ म यो डाँडोमा आएको छु, हेर्नुहोस् न यहाँ काठमाडौँ भए तापनि यहाँनिर चाहिँ एकदमै भिरालो छ। पहिला चाहिँ यस्तो बाटो पनि थिएन, यता माथितिर म बस्थेँ अनि सानो गोरेटो थियो। अहिले चाहिँ कस्तो राम्रो बनाएका छन् साथीहरू। अनि यो उकालो आउँदा सास पनि फुलेको छ मेरो चाहिँ, पुरै काठमाडौँ देखिन्छ। यो हिउँदा महिनामा चाहिँ यस्तो कस्तो कस्तो धमिलो धमिलो हुन्छ, बर्खा महिना लागेपछि छ्याङ्ग चारैतिर देखिन्छ, घाम पनि मधुरो लाग्छ नि त अहिले। त्यही भएर म चाहिँ माइती गाउँ जाँदैछु साथीहरू। अनि बिहानदेखि उठेदेखि नै फुर्सदै हुँदैन साथीहरू। अहिले चाहिँ यो म फेसबुक के भन्छ यो युट्युब च्यानल मोनिटाइज गर्नेतिर लागेको छु, त्यही भएर। छैन भाउजू, कोही छैन हेर्नु न, यस्तो अवस्था छ कोठा बनाएर सब बत्ती बल्दैन त, के छैन कता जानु कोठा मलाई चाहिँ घर सफा छ। माइती घर पनि आइसकेको छु। माइती घरमा यस्तै छ चालामाला। अब कता भाउजू जानुभएको थियो, भर्खर आइसक्नु भयो। मैले चाहिँ बत्ती बल्ल बल्ल चामचाम झुमझुम गरेर बालेँ। अब म एकछिन बस्छु अनि जान्छु। माइती घरको अवस्था यस्तै छ, नजिकमा भयो नि साथीहरू, के गर्नु, काम र व्यस्तताले गर्दा भेटै हुँदैन। यहाँ 10 चोटि खुट्टा ढोगेर गालामा 10 चोटि मही खानु पर्यो, बल्ल बल्ल आइसक्यो।
भेटै हुँदैन। अनि के र आयो भ्याउँदिनँ।
यहाँ 10 चोटि मही खानु पर्यो, 10 चोटि खुट्टा ढोग्नु पर्यो, बल्ल बल्ल आएकी बहिनीलाई।
यहाँ गलेको भाउजू छु। ढोगिहाल्छु नि आफ्नो नन्दाहरूको, किन नजाने त्योदेखि बस्नु यहाँ त ढोगिहाल्छु नि।
ढाड दुखेर म जिउ दुखेर म मर्न लाग्छु। अब यहाँ गाइस होइन होइन भनिदिएको भने भयो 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 भनिदिएको भने अरे राम,
मेरो नन्दाहरू किन भइरहनु? सुशीला र मन्जु त मलाई प्यारो लाग्छ।
प्यारो लाग्छ मलाई, प्यारो लाग्छ। गाई माइती घरबाट निक्लिसकेँ, मेरो काम धेरै छ। Bye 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 bye. गाउँबाट पनि आइसकेँ साथीहरू। म हिँड्दा चाहिँ एकदमै छिटो तरिकाले के गएर बसिराख्ने होइन, सानो काम थियो, काम पनि सकाएर अनि भेट्नुपर्ने थियो, भेटेर आइसकेँ। घरमा आएर पनि अब म चाहिँ न्यु रोड जान्छु साथीहरू, किनकि न्यु रोड चाहिँ म ताम्राकार हाउसमा जान्छु। मेरो मोबाइलमा एकदमै समस्या आएको छ, लाइभमा बस्दाखेरि चाहिँ म्यासेज चाहिँ नदेखिने, डिलिट हुने हुन्छ। यो मोबाइल पनि राम्रै हो त, मोबाइल राम्रो हो, तर मेरो बाबुले चाहिँ यो वाटरप्रुफ भनेर स्विमिङ गर्न जाँदाखेरि चाहिँ त्यो उसमा के त्यो पानीमा पुरै डुबाइदिएछ। अनि त्यो समस्या आएर मैले बनाएको, किन्ने बित्तिकै डुबाइदियो, अनि बनाएको त्यसपछि फेरि समस्या धेरै आइरहेछ। त्यही भएर मोबाइल पनि महँगै हो, राम्रो पनि हो, अनि एकचोटि बिग्रेपछि चाहिँ अब बनाएपछि राम्रो नहुने रहेछ, त्यही भएर म बनाउन जाँदैछु। लाइभमा बस्दाखेरि धेरैजना रिसाउनु भएको छ, धेरै मेरो प्रिय मित्रजनहरू मेरो म्यासेज पढिदिनुहोस् भनेर रिसाउनु भएको छ, किनकि देखिन्न कि यो मोबाइल हो कि आइडीको के को समस्या हो साथीहरू। त्यही भएर अब म जान्छु है, न्यु रोड जान्छु, पठाउमा गएर मैले पठाइसकेँ साथीहरू, म न्यु रोड जाँदैछु है। मलाई ढिलो भएको छ, त्यही भएर ल हेर्नुहोस् है, घर चाहिँ पुरा जाम यहाँ चाहिँ हेर। म ताम्राकारमा आएर म पनि जान लागेँ साथीहरू। यो चाहिँ ताम्राकार हाउस हो है। अनि मेरो सामसुङको मोबाइल चाहिँ बनेन, विदेशबाट ल्याएको सामान चाहिँ नबन्ने रहेछ क्या यहाँनिर, त्यही भएर विदेशबाट ल्याएको सामानहरू चाहिँ महँगा भएर चाहिँ कामै छैन साथीहरू है। साथीहरू यहाँ बाहिर आएको यो मोबाइल पसलले मान्छेले मलाई त्यो पसल छोडेर कता गयो गयो भनेको यहाँ थकाइ लाग्यो, हेर्नु भोक पनि लाग्छ साथीहरू। मोबाइल पनि बनेन, मलाई लास्टै टेन्सन भएको छ है। यो विदेशबाट ल्याएको सामान चाहिँ यहाँ नेपालमा नबन्ने रहेछ। अनि अब नयाँ मोबाइल किन्नु छ, अलिक पछि किन्छु, अहिले चाहिँ किन्दिनँ। अनि ताम्राकार हाउसमा चाहिँ सस्तो सामान पनि पाउँछ अनि बनाउन पनि राम्रो हुन्छ साथीहरू, त्यही भएर आएको। यहाँ पसले साउजी नै हराएर मलाई टेन्सन भइसक्यो, मलाई भोक लागिसक्यो, कता गयो गयो। यहाँ बसिराख्नु है एकछिन भन्दै थियो, एकछिन झगडा नि पऱ्यो। तपाईँ त मेरो गर्लफ्रेन्ड जस्तै रहेछ भनौँ मोराले, झगडा नि पऱ्यो एकछिन मलाई छोडेर गयो भने पैसा काट्न भनेर गएको थियो, कता गयो। न्यु रोड देख्न सक्नुहुन्छ साथी, कस्तो राम्रो छ सबै मोबाइल मोबाइल, मान्छेले कम्ती मोबाइल चलाउँदो रहेछ नि त। मोरो भने मलाई पसल होइन, मलाई पसाउ, मलाई पसलै जिम्मा दिएर अनि बल्ल बल्ल आयो। अब म हिँडेको साथीहरू, भोक लागेको बेसरी, अब गएर खाजा खान्छु होइन। साथीहरू, म चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेँ, भोक लाग्यो। घरमा खाना त पकाएको छु, तर पनि कति छिटो बनाइहाल्यो है कान्छाले। ओहो आएको। खतरा मिठो छ। न्यु रोडबाट फर्केँ, बेसरी गाह्रो भएको छ। अब म चाहिँ घर लागिसकेँ। साथीहरू, म चाहिँ घर आइपुगेँ न्यु रोडबाट। मेरो काम पनि भएन, मोबाइल पनि बनेन है, मेरो मोबाइलमा समस्या थियो, भएन। अनि यहाँ मोबाइल स्ट्यान्ड पनि भाँच्यो भ्लग बनाउने भएर। यहाँ हेर्नु न, भर्खर ल्याएको एक महिना पनि भएको छैन, ठिलै फ्यालिदिन्छु, अर्को ग्रुपवाला ल्याएको छु। अनि अब यो चाहिँ फाप्छ होला जस्तै लाग्छ साथीहरू। आजभोलि चाहिँ मलाई एकदमै नौ ग्रह दशाहरू लागिरहेछ, राम्रो बोल्दा नराम्रो सुन्ने, अनि जे पनि क्षति हुने, बिग्रिने, टुट्ने फुट्ने, अनि के के खर्च हुने, क्षति हुने, क्षतिपूर्ति तिर्न पर्ने, यस्तै भइरहेछ। अब मान्छेमा चलिहाल्छ कहिलेकाहीँ त्यस्तो। अनि म चाहिँ खाना नि नखाने साथीहरू, अब आराम गर्छु। मोमो खाएर आएको एक प्लेट टन्नै अगाएँ। यति भन्दै हजुर सामबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye guys, bye bye, bye bye.